Thuloparda.com।
आज हामीसँग हुनुहुन्छ झन्डै 200 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसके पछाडि केही नेपाली चलचित्रमा पनि अभिनय गरेर सफल भइसकेकी मोडल तथा नायिका शिल्पा पोखरेल। उहाँको चलचित्र वृन्दावन रिलिजको अन्तिम समयमा आइसकेको छ। आज हामीले यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। स्वागत छ शिल्पाजी ठुलो पर्दा टिभीमा।
Thank you so much.
कतिको हेर्नुहुन्छ ठुलो पर्दा टिभी?
हेर्ने गरिरहेको छु, हेर्छु मैले।
कस्तो हुँदैछ चलचित्र प्रमोसन?
प्रमोसन त राम्रै भइरहेछ। अस्ति तिजको दरको प्रोग्राम पनि गर्नुभएको थियो होइन, तर म बिरामी भएको कारणले जान पाइनँ, उपस्थित हुन पाइनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। प्रमोसन चाहिँ भयङ्करै रूपमा भइरहेछ, राम्रैसँग भइरहेछ।
सायद तपाईँलाई पनि भाइरलले समायो होला।
भाइरलले आज 5 दिन भयो, हिजोबाट अलिक ज्वरो कम भइरहेछ, रुगा खोकी उस्तै छ।
हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। तपाईँ 200 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरेपछि चलचित्रमा आउनुभयो। हिजो आज म्युजिक भिडियो अभिनयमा कमी आएको छ कि छैन?
कमी भन्दा पनि अहिले अलिक सेलेक्टेड म्युजिक भिडियोहरू गरिरहेको छु। अब स्वर कसको छ होइन, अब मोडलहरू को हुनुहुन्छ, डाइरेक्टर को हुनुहुन्छ भनेर अहिले चाहिँ अलिक विचार गरेर खेल्ने गरिरहेको छु।
किन नायिका भएपछि आफ्नो स्ट्यान्डर्ड कायम गर्न हो?
यस्तो हुँदो रहेछ, नायिका भइसकेपछि मुभी आउन थालिसकेपछि चाहिँ म्युजिक भिडियो हो कि मुभीको गीत हो भनेर छुट्याउनै गाह्रो हुँदो रहेछ क्या दर्शकहरूलाई पनि। त्यो कारणले गर्दाखेरि हामीले अलिकति कम गरेकै ठिक हुन्छ म्युजिक भिडियो चाहिँ।
तपाईँ चलचित्रका गीतहरूमा दक्षिण भारतीय फिल्मको शैलीमा देखिनुहुन्छ गीतहरूमा, तर म्युजिक भिडियोमा फेरि एकदम सेन्टिमेन्टल टाइपमा आउनुहुन्थ्यो होइन? तपाईँमा यो परिवर्तन तपाईँले आफूले रोज्नु हो या फिल्म मेकरले नै त्यस्तै गराउनुहुन्छ?
फिल्म मेकरले अब क्यारेक्टर अनुसार हुँदो रहेछ होइन, अब डाइरेक्टरको भिजन कस्तो छ त्यसमा ढल्नुपर्ने हुन्छ। हामीले भनेर त केही पनि हुँदैन। ड्रेसदेखि लिएर डान्सको स्टेप सबै कोरियोग्राफरले डिजाइन गर्नुभएको हुन्छ होइन। हामी जस्ट अब जाने, सेटमा जाने, उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यही गर्ने नै हो। अनि म्युजिक भिडियोमा सेन्टिमेन्टल अब क्यारेक्टरमा देख्नुहुन्थ्यो, अब त्यहीमा नै मन पराउनुहुन्थ्यो क्या। अब रुने धुने गीतहरू यताउता छ भने शिल्पा पोखरेललाई दिउँ है भनेर सम्झिनुहुन्थ्यो डाइरेक्टरहरूले, त्यही नै हो।
वृन्दावनमा कस्तो रोल छ तपाईँ? त बाँदरसँग पनि अभिनय गरिरहनु भएको छ होइन? यो तपाईँको भूमिका, बाँदरको भूमिका खुलाइदिनुहोस् न।
बाँदर चाहिँ अब मेरो साथी हुन्छ मुभीमा होइन, अनि मेरो क्यारेक्टर चाहिँ अब एउटा एक्सन लेडीको भूमिकामा देखिँदैछु। अनि अब वृन्दावनलाई चाहिँ म रिभेन्ज लभ स्टोरीको रूपमा लिन्छु होइन। अब नारी आफै सशक्त छ होइन, आफ्नो काम आफै गर्न सक्छ र कसैले दुःख दिइरहेछ भने त्यो दुःखलाई आफैले मेटाउन सक्छ भनेर देखाउन खोजिएको छ वृन्दावनमा।
वृन्दावन नाम कसरी रह्यो? जङ्गलको नाम भन्ने चर्चा छ बाहिर।
हजुर, अब वृन्दावन भन्ने बित्तिकै एउटा धार्मिक नाम भनेर भनिराख्नु भएको हुन्छ दर्शकहरूले होइन, तर वृन्दावन चाहिँ एउटा जङ्गलको नाम हुन्छ र त्यो जङ्गलकै सेरोफेरोमा घुमेको स्टोरी छ, त्यो कारणले गर्दाखेरि वृन्दावन रहेको नाम।
तपाईँ जङ्गलमै रहने हुँदा बाँदर साथी बन्ने हो या घरपालुवा हो?
जङ्गलमै रहँदा हो कि अब घरमै हो, त्यो चाहिँ मुभी नै हेर्नुहोस् होइन, अनि त्यसपछि थाहा भइहाल्छ नि।
कस्तो अभिनय गरेको छ बाँदरले?
बाँदरले अब राम्रै गरेको छ भनौँ होइन। अब बाँदर अब हामीले बोल्ने भाषा एउटा जनावरले बुझ्नु भनेको त ठुलै कुरा हो नि होइन, बुझेर उसले काम गरेको छ मुभीमा। अब एक टेक दिएर हुँदैन मुभीमा, 5-6 टेक गरेपछि बल्ल ओके हुन्छ होइन। त्यही पनि राम्रै काम गरेको छ, त्यही पनि डर चाहिँ भइराख्दो रहेछ क्या, उसले राम्रो काम गरे पनि आएर टोकी पो हाल्ने हो कि केही गरिहाल्ने हो कि जस्तो डर लागिरहन्थ्यो। अहिले चाहिँ ओहो राम्रै काम गरिएछ, तर एकदम च्यालेन्ज चाहिँ एकदम च्यालेन्ज थियो मलाई। मलाई चाहिँ एकदम डर लाग्ने होइन बाँदर भने। अब त्यो मन्दिर सन्दिर जाँदाखेरि पनि अब बाँदर भनेपछि पर भाग्ने मान्छे हो क्या म। मुभीमा बाँदरसँग काम गर्नु पाउँदाखेरि त्यो डर मेटिन्छ भनेर पनि काम गरेँ क्या मैले। बाँदर छ अनि स्टोरी पनि बलियो छ क्या, त्यो भएर बाँदरसँग काम गर्न रमाइलो पनि भयो र अभिनय पनि राम्रो गरेको छ।
त्यो बाँदरलाई काम गराउँदाखेरि कस्तो लाग्यो? कसले काम गराउनु भएको थियो? त्यो गराउँदा तपाईँलाई कस्तो लाग्यो?
सरी, बाँदर अब हाम्रो मुभीको डाइरेक्टर राजबहादुर साने हुनुहुन्थ्यो होइन, तर बाँदरलाई डाइरेक्सन गर्ने चाहिँ राजबहादुर साने हुनुहुन्न थियो। बाँदरलाई जसले लिएर आउनुभएको थियो उहाँले आफै डाइरेक्सन गर्नुहुन्थ्यो र त्यो बाँदर भएको सिनमा हामी उहाँकै डाइरेक्सनमा चल्नु पर्थ्यो क्या। अब त्यो उसले जे जे गर्नु भन्यो त्यही त्यही गर्थ्यो क्या। अब डाइरेक्टर त एक्सन भन्ने बित्तिकै बाँदरले त एक्सन त बुझ्दैन होइन, त्यही भएर त्यो मान्छे जसले बाँदर लिएर आएको उसको कुरा सुनेर हामीले एक्टिङ गर्नु पर्थ्यो। बाँदर भएको सिनमा चाहिँ डाइरेक्टरको डाइरेक्सन चल्दैन थियो।
भनेपछि आधी मदारीको डाइरेक्सन, आधी निर्देशकको डाइरेक्सन छ होइन?
हजुर, आधी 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 आधी। अब त्यही भने नि मैले, बाँदर भएको बेलामा चाहिँ अर्कैले डाइरेक्सन गर्थ्यो, हाम्रो सिनहरू चलिरहेको बेलामा चाहिँ राजबहादुरजीले गर्नुहुन्थ्यो।
चलचित्रमा तपाईँ एउटा खतरनाक एक्सन गरिरहेको देखिनु भएको छ होइन? यो कस्तो खालको एक्सन हो? तपाईँको यो भित्र आत्मादेखि आउने एक्सन हो या हुन्छ नि एउटा एक्सन गरौँ त भनेर गर्ने हो चलचित्रमा अभिनय गर्दा?
अभिनय गर्दाखेरि म अभिनय गर्छु भनेर जान्छु म घरबाट निस्किँदाखेरि चाहिँ होइन, तर सेटमा पुगिसकेपछि अब मेरो लभलीको क्यारेक्टर छ होइन, मेरो नामै लभली हुन्छ मुभीमा, म नै लभली हो, मैले आफैले रिभेन्ज लिँदैछु भनेर त्यो हुँदो रहेछ क्या। म शिल्पा हुँ भनेर मैले बिर्सिँदो रहेछु सेटमा पुगिसकेपछि, त्यो चाहिँ भित्रैबाट आउँछ। कहिलेकाहीँ चाहिँ साँच्चीकै पनि फाइटमा लागिरहेको हुन्छ क्या फाइटरहरूलाई, त्यसपछि सरी सरी दाइ भनेर भन्नुपर्छ क्या, मनदेखि नै आउँछ साँच्चै भने।
मनदेखि नै आउँछ त्यो अभिनय गर्दाखेरि। हुन्छ नि, जस्तो भिलियनहरूलाई कुटिन्छ प्राय फिल्ममा होइन, एउटा रिभेन्ज स्टोरीमा, त्यतिखेर आफू के साँच्चै एउटा समाजको हिरो बनेर गरिरहेको छु भन्ने फिल हुन्छ?
त्यस्तो फिल हुन्छ स्टोरीमा ढलिसकेपछि म त्यही नै हो, मेरो लाइफै त्यही हो र मेरो क्यारेक्टर मेरो जीवनशैली नै यही हो जस्तो फिल हुन्छ। त्यो सेटमा गइसकेपछि चाहिँ फिल हुन्छ। कहिलेकाहीँ घर पुग्दाखेरि पनि त्यो क्यारेक्टर निस्किसकेको हुँदैन क्या, म त्यही नै हो, मेरो क्यारेक्टर त्यही हो र म त्यही नाम नै मेरो हो, आफ्नो नाम हो जस्तो फिल भइरहेको हुन्छ घर जाँदा पनि। कहिलेकाहीँ अब 2 दिनसम्म पनि त्यो क्यारेक्टर निकाल्न गाह्रो भइरहेको हुन्छ क्या। घर जाँदाखेरि पनि मम्मी ड्याडी पनि त्यो एकदम कहाँ आएँ जस्तो फिल हुन्छ, त्यस्तो हुँदो रहेछ। कहिले
अनि बाहिर एक्सनको एउटा अभिनय गरेर जाने, एक्सन गरेर जाने, भिलियनहरू कुटेर जाने, अनि घरमा जाँदा समस्या आउँदैन?
होइन, घरमा त्यस्तो समस्या त हुँदैन कि, तर त्यो क्यारेक्टर निकाल्न गाह्रो भयो भने चाहिँ कस्तो नयाँ नयाँ ठाउँमा आए जस्तो कस्तो कस्तो फिल हुन्छ कि, तर कहिलेकाहीँ मात्रै, नत्र म घर जाँदैछु एकदम थाकेको छ यताउता भने चाहिँ अब घर जाँदैछु भनेपछि आनन्द चाहिँ आउँछ मम्मी ड्याडीको काखमा।
तपाईँका अन्य फिल्महरू लज्जा, हवलदार सुन्तली लगायतका फिल्महरू जति छन् तीभन्दा फरक के छ यो चलचित्रमा
फरक त अब एउटा बाँदरको अभिनय देख्न सक्नुहुन्छ होइन।
तपाईँको क्यारेक्टर?
मेरो क्यारेक्टरमा फरक छ, एकदमै फरक छ। रिभेन्ज लभ स्टोरी हो, सानो बच्चादेखि बुढोसम्म एउटा साइन्सलाई उठाउन खोजिएको छ होइन कथामा। त्यो भएर एउटा रिसर्च गर्ने केटीको भूमिकामा छु म। त्यही भएर यो चाहिँ पहिला देख्नुभएको छैन र नयाँ फ्लेभर पाउनुहुन्छ जस्तो लाग्छ मलाई दर्शकहरूले। त्यो मुभी हेरिसकेपछि मात्रै थाहा हुन्छ, किनभने अहिले एक्सन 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 मात्रै छ नि त प्रोमोमा, पहिला पनि एक्सन हुन्थ्यो, त्यही भएर उस्तै उस्तै लाग्न सक्छ, तर मुभीभित्र चाहिँ त्यस्तो छैन।
तपाईँ किन मेकरले तपाईँलाई एक्सनमा नै उत्कृष्ट ठान्नुहुन्छ?
उत्कृष्ट भन्दा पनि अब नेपालमा यसले चाहिँ राम्रो एक्सन गर्न सक्छ है भनेर अब त्यो फाइटहरू भएको यताउता बढी छ भने चाहिँ मलाई नै सम्झिने गर्नुहुन्छ अहिले चाहिँ।
तपाईँको नजरमा तपाईँको विकल्पमा एक्सन गर्न सक्ने नायिका को होला?
मेरो विकल्पमा भने हुनुहुन्छ नि, आफूले मेहनत गर्न सक्यो भने त जसले पनि गर्न सक्छ नि होइन। अब ट्रेनिङमा जानु पर्यो सुरुमा त त्यतिकै हुँदैन, किनभने बडी ब्यालेन्समा लिएर आउनुपर्छ, धेरै गाह्रो हुन्छ होइन। एउटाले हान्यो भने त्यो छल्दा ओर्दा त्यो सबै सिक्नुपर्छ, त्यही भएर सिकेर आयो भने त जसले पनि सकिहाल्छ नि। विकल्प भन्ने नै छैन क्या, एक्टर भइसकेपछि जे पनि गर्न सक्नुपर्छ।
बजारमा तपाईँलाई रेखा थापाको विकल्प भन्छन्, त्यसकारण हामी सोध्यौँ।
विकल्प भनेर कहाँ विकल्प हुन्छ त, विकल्प हुँदै होइन नि। अब म एउटा भिडियो गरेर आएको मान्छे होइन, आएर यहाँ काम गर्नु पाएँ त्यो मेरो लागि खुसीको कुरा हो, तर उहाँको विकल्प होइन, उहाँले आफ्नो काम गरिराख्नु भएको छ, मैले आफ्नो काम गरिरहेको छु।
तपाईँले अनि उहाँले जसरी अभिनय गर्नुभयो, जसरी एक्सनमा आउनुहुन्छ, उहाँ पनि फिल्ममा एउटा महिला प्रधान फिल्ममा बढी होइन, म नै हिरो हो भन्नुहुन्छ होइन, त्यसै गरी तपाईँ पनि आउँदाखेरि सायद बजारमा त्यो हल्ला त्यो चर्चा भएको हुनसक्छ।
म हिरो भनेर त भन्दिनँ, म एउटा कलाकार हुँ र चाहे रोमान्स होस्, चाहे एक्सन होस्, चाहे सेन्टिमेन्टल सिनहरू होस्, त्यो सबै मैले गर्न सक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। एक्सन हुने बित्तिकै म गर्न सक्दिनँ भनेर चाहिँ म भन्दिनँ क्या, बरु म टाइम लिन्छु होइन, मलाई यति यति समय लाग्छ, मलाई एक्सनको लागि हो भने मलाई अब पहिला सिकिसकेको, त्यो भएर अहिले अब अलिकति बडी फ्लेक्सिबल बनाउनुको लागि एक महिना चाहिँ चाहिन्छ होइन, ट्रेनिङ लिन जानै पर्छ मैले, त्यो भएर एक महिना चाहिँ मलाई टाइम दिनुहोस् है भनेर भन्छु मैले। कलाकार भइसकेपछि सबै गर्नुपर्छ र कसैको विकल्पमा म आएको होइन।
तपाईँ प्राय छविराज क्रिएसनको चलचित्रमा आउनुहुन्छ, यति बेला बाहिरको ब्यानरमा आउनु भएको छ होइन, किन तपाईँले प्रायोरिटी छविराज क्रिएसनलाई दिने?
प्रायोरिटी भन्दा पनि मैले लज्जा गरेँ र लज्जा रिलिज नहुँदै हवलदार सुन्तलीमा साइन गर्ने मौका पाइसकेपछि मैले किन छोड्ने होइन। राम्रो मुभी थियो, एक्सन देखाउन पाउने चान्स थियो त्यसमा, त्यो भएर मैले साइन गरेँ। हवलदार सुन्तली सुटिङ भइसकेपछि मैले फागु गरेँ है, फागुपछि मैले वृन्दावन गरेँ, त्यसपछि मैले किस्मत 2 गरेको। यता दुईवटा मुभी गरिसकेपछि बाहिर दुईवटा मुभी गरेँ, त्यसपछि फेरि गरेँ यहाँको मुभी, फेरि बाहिर, उति नै गरिरहेको छु क्या मैले। देख्दाखेरि चाहिँ छविराज प्रोडक्सनको चाहिँ बढी गरिरहेको छु भन्ने हुन्छ, तर बाहिर र यहाँ उत्तिकै उति नै हो।
आगामी दिनमा तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ मेकरबाट? मलाई यो भूमिका दिए अथवा यो टाइपको चलचित्र दिएदेखि चाहिँ म एउटा अझै राम्रो अभिनय देखाउन सक्थेँ भन्ने त्यस्तो केही छ?
यो टाइपको भन्दा पनि अब सबैभन्दा च्यालेन्जिङ क्यारेक्टर भनेको एउटा प्रस्टिट्युटको हुन्छ होइन, किनभने उहाँहरूलाई गएर बुझ्ने मौका होइन, त्यो गएर रिसर्च गर्ने त्यो मौकै पाइँदैन क्या। त्यो भएर सबैभन्दा च्यालेन्जिङ त मलाई सुरुमै थियो, लज्जामा थियो होइन, त्यो मैले गर्न पाएँ। नवल दाइले मलाई राम्रोसँग सिकाउनु भयो, त्यो मलाई गर्ने इच्छा थियो र त्यही हिरोसँग गर्ने इच्छा थियो होइन, आरएनजीसँग गर्ने इच्छा थियो। मेरो इच्छा सुरु फर्स्ट मुभीमै पुरा भइसकेको छ। त्यही भएर अहिले चाहिँ अब मैले अहिले गरिरहेको क्यारेक्टरभन्दा पनि अलिकति फरक आयो भने चाहिँ मलाई खुसी लाग्छ र मैले आफ्नो एक्टिङ पनि निखार्ने मौका पाउँछु जस्तो लाग्छ। तर यो गर्छु भन्ने चाहिँ अहिले छैन, त्यस्तो जस्तो आउँछ अलिकति फरक चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ।
वृन्दावनको प्रतीक्षामा रहेका दर्शकलाई के भन्न चाहनुहुन्छ?
वृन्दावनको दर्शकहरूलाई दरको रूपमा हाम्रो मुभी आउँदैछ वृन्दावन, हलसम्म जानु होला, हेरिदिनु होला, माया गरिदिनु होला। मलाई पहिला पनि मन पराइदिनु भएको थियो, हजुरहरूलाई मनपर्ने टेस्ट लिएर आएको छौँ हामीले, एकचोटि हलमा गएर हेरिदिनुहोस्।
अस्वस्थ हुँदाहुँदै पनि हामीलाई समय दिनुभएकोमा हामी निकै आभारी छौँ शिल्पाजी।
Thank you so much, दुई शब्द बोल्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई फेरि पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ, तपाईँको चलचित्रलाई पनि शुभकामना दिन चाहन्छौँ।
Thank you so much.